ल यो तनहुँको आबु खैरेनी भन्ने ठाउँ हो। अगाडि सिधा गयो भने गोर्खा, यता बायाँतर्फ बारपाक रहेछ।
कस्तो छ त?
यो चाहिँ 12 किलो यहाँ लेखेको रहेछ होइन, 12 किलो। तनहुँको आबु खैरेनी भन्ने ठाउँ हो, पुगिन्छ। यो मर्स्याङ्दी पुल हो है,
मोगिङ गरेर मिसिन्छ।
मोलिङ गरेर मिसिन्छ र यो नारायण के कता हाल कसो के भयो।
यहाँ माथि
ऐतिहासिक नगरी गोर्खामा यहाँहरूलाई हार्दिक स्वागत गर्दछौँ भन्यो है। समाप्त। अब हामी चाहिँ यो मर्स्याङ्दी पुलले चाहिँ यो खोलाले यता गोर्खा जिल्ला सुरु भयो।
यो पनि सानो छ है,
राम्रो छ।
कति राम्रो गेट है,
सानो कि सानो है,
राम्रो है टोएको।
हेर्नु त कस्तो राम्रो गेट बनाएको, लुम्बिनी गरेर पनि राम्रो, ठुलो पनि छ होइन एरिया।
लुम्बिनी जस्तो। पानी ओज्छ होला कि यसले त त्यो मुनि त कति
यहाँ रोक्छ क्या चोरहरूले।
यतादेखि चाहिँ
मैले त चिया गर्छु
हामी चिया खाने ठाउँमा यस्तो रहेछ। यो अगाडि सिधा गयो भने गोर्खा, यता बायाँतर्फ बारपाक रहेछ। र यहाँ चाहिँ सोधौँ, यहाँबाट झन्डै 60 किलोमिटर भनेर भनेका छन्।
कति छ उनीहरूतिर
यहाँ केही छ
कहाँ जान बाबा?
सोध्न पर्ला कि सोध्न पर्ला र भन्नु।
होइन, सोधौँ न यसो के छ कस्तो छ त।
कता हो, कता हो भनेदेखि
यो चाहिँ 12 किलो यहाँ लेखेको रहेछ होइन, 12 किलो
गोर्खा बारपाक
यता हो कि यता हो नि,
बारपाक यहाँबाट हो।
यता हो।
यता त्यस्तो
यहाँ ऊ त्यो बाबुलाई सोधौँ है, यहाँ सोधौँ।
बारपाक काठमाडौँ जाने रे।
यहाँबाट 48 रहेछ होइन, ए भनेको 60 भनेको उहाँबाट बाबु।
ठिकै उसको अनुमान
भने अनुमान ठिकै भयो। 12 त 12 किलोसम्म आउँदा 12 किलोमिटर भयो, 48 भनेपछि अब
48।
60-65 भन्थ्यो, ठिक।
त्यो एक ठाउँ आएछ ट्याक्सी आएको बाबु
यत्रो आयो भने हाम्रो कताबाट आयो भन्ने हो।
होइन, यता यो त होइन, त्यहीँबाट हो। बाबु राति हिँड्न
ठुलो मार्ग
बाह्रमासे पानी पर्छ।
राम्रो मार्ग
बारपाकमा बाबु त्यो घरहरू
एयरपोर्टको
ए खोला पुल हो, सिर्दे खोला पुल। गेट बनाउनु तयारी मात्र रहेछ।
त्यति बनायो होला नि त नि।
नथिचिकन त गमला नि आउनु थियो होला।
थियो।
पैसा बनाएको छ क्या उही त हो नि, छेपेटार हो यो। छेपेटारमा चाहिँ यो गमलाहरू चाहिँ
पानी
हो क्या
लगाएर
धेरै हाल्नु पर्दैन,
हामी माडी जाँदाखेरि बनाएको थियो नि यस्तै गाडीहरू।
भोलि त आइहाल्छ।
यहाँबाट यतै हो। छेपेटार भनेको यो होला होइन बाबु मेन।
लागिरहेको छ छोराले त लागिरहेको छ, त्यति जानुहुन्छ कि
कति राम्रो रहेछ होइन यहाँ,
ठुलो बजार रहेछ नि त यो।
कस्तो राम्रो बनाएको यो सरसफाइको लागि पनि।
सरसफाइ यो नगरपालिकाले बनाइदिएको
बाटो त कता हो भन्ने यहाँ सोध्नुपर्छ है, यहाँ सोध्नुपर्छ कि होइन।
सेबेटार। यहाँ
कस्तो छ कुन्नी, जान्छ जान्न होला सानो गाडी? बाटो कस्तो होला? बाटो राम्रो छ। ए
रहेछ अब यो त गोर्खा नगरपालिका वार्ड नम्बर
कपडा खाना है दिदी त्यहाँ।
10।
कपडा त देख्नै बसेर
बारपाकतिर जाने होला नि।
यहाँबाट रिजर्भ हो।
कोही ठाउँ छेबे लेख्ने, कोही ठाउँ
ठाउँ रहेछ।
कोही ठाउँ यता होला।
छेबे हो, छेबे चाहिँ हो बाबु।
दरौदीपुर।
दरौदी पुल
गोर्खा नगरपालिका।
सीमा समाप्त भयो है गोर्खा नगरपालिका।
यो त कता कता सुनेको पनि यो दरौदी पुल भन्ने त
गीतै गीतै त मै आया।
गीतै गीतै छ तर दरौदीमा।
त्यही हो सुने त।
बाटो दुईवटा बाटो छ, यो दायाँतर्फ छोडेर बायाँतर्फबाट सिधा जाँदाखेरि यो बारपाक जाने बाटो
बायाँपट्टि जान्छ भने थाहा भएन।
त्यो
सिधा देखा होइन।
माथितिर हो कि जस्तो लाग्यो।
सिरानचोक गाउँपालिका पाल्नुभएको हो। अब अर्को
अजिरकोट गाउँपालिका, अजिरकोट गाउँपालिका
के हो? ए अजिरकोट, यो सिरानकोट गाउँपालिका छोडेर समाप्त।
छोडेर हामी अजिरकोट गाउँपालिकामा प्रवेश गऱ्यौँ है।
अब अजिरकोट गाउँपालिका। आहा ठोक्को
हो, यस्तो
थियो
के हाल्छ के सानो गाडी त।
टाउकै ठोक्कै नै पिर गर्ने नि।
कस्तो छ कोनी
सोध्नु
बाटो, कस्तो छ कोनी यो बारपाक?
बारपाक जाने बाटो
यही हो।
जान्छ नि सानो गाडी, कता बिग्रेछ अरे बाटो, बाटो बिग्रेछ भन्ने जान्छ नि। कति छ यहाँबाट?
यहाँबाट त्यो 20-25 किलोमिटर छ।
ए 20-25 घन्टा
20 भनेको त हुन्छ, 25 भनेको त भएन।
होइन, 20-25 मिनट भने कि किलोमिटर?
मिले
किलोमिटर
25 त होइन होला बाबु, मबाट 32 भनेको थिएँ, त्यही होला। 32 भनेको 6-7 भन्दा कति आइहाल्यो, त्योभन्दा बढी त कति आइहाल्यो त होइन।
किलोमिटर त आइयो होला पहाडको बाटो।
अब सुरु हो कि बाबु जस्तो लाग्यो मलाई होइन।
यस्तो रहेछ बाटो।
अब गर्छ, अब पिर गर्छ नि होइन।
गर्छ केही छैन, सुस्त जान्छ, सुस्त सुस्त जान्छ। अलिकति के गएपछि जान्छ भन्ने कुरो गरेको थियो होइन। अलिकति के कट्यो भने तपाईँ जानुभयो, धेरै पनि छैन भने त गाह्रो त होइन बाबु,
यति भएर
यही होला भनेको चाहिँ।
यही हो, त्यो विवादै भएन। त्यो कट्यो भने जान्छ भनेको छ, ए त्यो त त्यो विवादै भएन।
कालो पनि छ।
अब यो कति छ भन्ने हो, यति मात्रै होइन, यही हो ठाउँ
कति छ? 1-2 किलोमिटर पक्कै छ दाइ, 1-2 किलोमिटर पक्कै छ।
होला।
यही हो मैले भनेको
यिनी नै थिए कि।
ए हो बाबा, के अरे खसो क्या हो,
बसेको
के खसो हेर हो। नजाम है, नजाम है,
ए
पर गएर हेर्नु त जानु त।
त्यो अहिले त म्याप चाहिँ डाउनलोड गरेको छु, त्यसले चाहिँ बताउँछ कता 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 भन्ने त।
कहाँ हो अहिले? माथि हो।
ल ठिक हो। त्यता त केही छैन बाबु, त्यति हो।
वरिपरि त अप्ठ्यारो, यता त अप्ठ्यारो रहन्छ, त्यति रहेछ।
त्यति निकै चाहिँ लालपाक पनि जान्छ भनेको त एउटाले, त्यति हो। त्यो सानो गाडीलाई नि अलिकति ऊ के यसो ऊ पनि ठाकठुक पनि नगरेका के।
20-25 किलोमिटर छ भन्छ, यतमै आयो त अप्ठ्यारो बाटो नपाऊ।
लास्टमा हो कि भन्थ्यो कि बाबु त्यो उल्टा होइन र,
बेला भन्थ्यो
त्यसै होला, यही होला बाबु,
आयो कि उनीहरूले
यही भनेको
यस्तै लाग्यो कि।
980,
बालुवा पुल। अब यहाँबाट चढाइ होला कि बाबु होइन अलिअलि त्यो भन्थ्यो नि, तर बाटो त राम्रो जस्तो लाग्थ्यो त हेर्दाखेरि त के
980 हजुर
यता पिच भएको रहेछ कि जस्तो लाग्यो।
होइन। तर धेरै टाढा होइन त्यहाँ, जस्तै गाडी यता नआएको भए पनि फर्किनुलाई त्यहाँ नजिक हुन्थ्यो उहाँबाट कि होइन।
के हो, उता 35 किलोमिटर आइसक्यो
हिम्मत चाहिँ हारेको भए फर्किने चाहिँ हुन्थ्यो,
भए त साहसीको एक मात्र प्रतीक सिँढी फड्का
पर्दैन है बाबु, यसमा पर्छ नि त।
निस्किने बेला
चढाइ त छ, कच्ची भए त हुन्थ्यो, ए कच्ची नभए हुन्थ्यो। अलिकति छ जस्तो पनि भने जस्तो लाग्थ्यो कि पुग्ने बेलामा कि हो कि
हात लागेर पुरै बाटो आइसकेपछि हिँडेर आएर जानुपर्ने।
बाटो सोध्नुपर्छ कि दादा, बाटो यता त होइन होला क्या, उता पनि छ नि त।
कस्तो होइन त।
सुन्ने त
होइन
सोधेको त तिमी केटाहरू आउँदैछन् के, लामो बाटो नजानु।
यो गाउँमा जाने त्यहाँबाट कच्ची भनेको हो कि
के यस्तो अँध्यारो आएको दादा, अँध्यारो भएर आयो त, अँध्यारो आएको हो कि यस्तो त मैले
अन्त आउँछ नि, अन्त भएर आएको छ, अन्त भएर हो। कहिलेकाहीँ त्यो पछाडि कुची छु, कहिलेकाहीँ सिसा
पुछेको थिएँ नि।
कुद्न कुची छु कि कुचिहाल्छ है।
त्यो उस भइदियो के, त्यहाँ भुइँमा राखेको थिएँ अघि नै, सजिलो बाटो त्यहीँ जाऊँ।
त्यहीँ जाउँ।
कपडा त यहीँ हानिदिन्छु है त्यो।
अरू ठुलै रहेछ त है पसल।
150% सेफ्टी भयो। ल, हामीहरू आज बस्ने होटल यही हो। यहाँ लेखा छ होटल बाउ बौद्ध, होटल बुद्ध भन्ने लेख्यो। यसै बुद्ध यसैमा हो हामी बस्ने होटल। यहाँ पनि लेखेको छ। यस्तो इन्भाइरोमेन्ट छ, कति राम्रो छ यो होटलको। यस्तो खालको छ यो। अरू त दौड्नु त दौडियो भने त यस्तो सफा आउँदैछ तिम्रो त बाबु खाँदा।
तपाईँको भन्दा राम्रो आहा।
कस्तो सफा है।
कुन ठाउँमा बाबु बिउ लाउनुहुन्छ एक ठाउँ लाउँछु, सधैँभरि आफै उम्रिने। खनेर निकाल्ने अनि अलिअलि छोटेको आफै उम्रिने। कमला हाम्रो कमलाको घरतिर कि पहिला माइततिर छोटेका हुने आफै आफै उम्रिने। त्यतिखेर लगाउने हो, त्यसपछि लगाउनै पर्दैन अरे। उम्रिने सिजनमा आफै उम्रिन्छ, छोटेको हुन्छ।
गोर्खा जिल्लाको बारपाक भन्ने स्थानमा भ्यू टावर जाने बाटोमा रहेको यो सुन्दर झरना धारा, ढुङ्गे धारा निकै सुन्दर किसिमबाट बनाइएको छ। घरहरू पनि सबै यस्तो।
है।
म लोटेँ फेरि
उता ठोस्सो पार्नु।
पार्छु। यता त घर त 101 भन्छ बाबु है। होइन, यहीँबाट ताना छ ऊ पुर्खौली घर नै, ऊ पुर्खौली यहाँ लेख्यो नि, यो पुर्ख्यौली
कसरी सम्झना
घर।
मान्छे मेरो बुवाहरूले त
पुरानो बोला दिन्छौ र दिँदैन मलाई
ल्याउन।
म त दिए जस्तो लाने।
होइन हो।
कति हो त टिकटको नारायणजी? 30 रुपियाँ रहेछ। ल, यो
भयो है ल यो 520 रुपियाँ थियो नि, 400 दिनु पऱ्यो।
गोर्खाको बारपाकमा रहेको भ्यू टावर।
माथि हेरेपछि तल
यति बरान्डा निकाल्नु परेछ।
बसेर खान मिल्दैन पुग्दैन
मजाले।
माथि त वृन्द रहेछ।
यो अन्तिमै हो अब यहाँ
यहाँ त चाहिने नि चाहिने
गाउँ चाहिँ बारपाक गाउँ, यो गोर्खा जिल्लामा पर्छ। 72 सालको भूकम्पमा यो स्थानमा पनि ठुलो क्षति भएको थियो। यहाँ चाहिँ 72 जना मानिसहरू चाहिँ यहाँ मृत्यु भएको थियो।
केन्द्र
त्यसपछि पछि पुनर्निर्माण गरिएको, पछि बनाएका घरहरू केहीहरू घरहरू छन् र अब अहिले धेरै चाहिँ भइसकेको छ। यहीँबाट त देखियो भगवती अवस्था होइन, कति राम्रो
यहाँ आउँदा त के देखिने र?
कस्तो मिलाएर बनाएको छ के घर है।
त्यहाँ सेतो सेतो के देखियो कि त्यस्तो हिउँ परे जस्तो।
त्यो खेती सेती होला कि त्यो तरकारी बारी के ऊ
के खेती होला?
कहाँ
उहाँ लेखेका के
ऊ त्यहाँ के हिउँ परे जस्तो,
हिमाल अलिक कम देखियो ह।
हिउँ बारी जस्तो देखियो कि के हिउँ परे जस्तो।
हामीले हिमाल धेरै हेरे हम।
हेरेका छौँ, हिउँ खेलेका छौँ।
कस्तो डर हो र यता कस्तो राम्रो ठाउँ है नानीले। त्यहाँ पनि सानो बस्ती रहेछ है।
पारी छ है।
यो ठुलो हो, ठुलो हो।
त्यहाँको लागि जोगा त्यहाँ
यहाँसम्म जाऊँ उता
ल हेर्नु हो, त्यस्तो बाटो आएको हामी बार पकाउनको लागि।
यो
यस्ता बाटा हुँदै त्यस्ता पहिरा हुँदै यस्तो हुँदै आएको हामी।
त्यहाँ लेख्यो है, त्यो तान्ने हो,
त्यहाँ पनि छ यत्रो, त्यहाँ के लेख्यो?
ल हेर्नुहोस्,
त्यसलाई तान्न पर्ला अथवा तानिहाल्छ।
आएर पनि अझ
त्यो यताबाट यहाँबाट सिधा मेरो अगाडि आएर ऊ त्यो तानिन्छ।
त्यो त अन्त टाढा छ यो।
हेर त के लेख्यो, के लेख्यो त्यहाँ?
के लेख्या रहेछ त्यहाँ?
लेखेको आएन, हल्का आयो।
हल्का त आहा त्यति हो, त्यो क्यापासिटी खतम भयो। ल
लेखेको के थाहा पाइयो?
नै देखिन्न।
ओहो है नानी, यस्तो के वरिपरि पहाड होइन,
ल हेर्नु त्यहाँको अस्तिको अवस्था छ, कस्तो राम्रो छ।
यस्तो यस्तो लोकेसनमा त थिएन कि वरिपरि चारैतिर पहाड कि यतिर खुला हुन्थ्यो,
पहाड। अब यसलाई उपत्यका पनि भन्न भएन कि के हो।
चारैतिर पहाडै पहाड।
यत्र यत्र पहाड बाटा।
के होला नि, सानो सानो झोपडी के रहेछ यो पालेको होला नि।
ल हेर्नु कस्ता बाटामा आउनुपर्छ
ए
कति बुद्धिमान के मान्छेहरू, नजिक बनाउँछ भनेर
होला।
भिड पनि कस्तो भिड है।
बाटाहरू,
तर के
त्यो आधा धुवाँ आगो लगाएर।
बारपाका हुने बाटाहरू के। ल हेर्नुहोस् कस्ता छन्।
मौसम सफा नआएर गाह्रो भयो। 10 सेकेन्ड भएर भइहाल्छ। त्यति उसमा जोडाउँछ नि त, ल्याएको छ।
यहाँ बस्ने ठाउँ बनाए यस्तो।
सिस्नो सब पोल्छ
खिच्नु पर्छ त्यति साँगुरो बाटो, कहाँको भिर आएन ह।
हो। कहाँबाट आउनुभयो?
हामी लारपाकबाट,
लारपाकबाट आएर अहिले यहाँ बारपाकमा आउनुभएको छ।
बारपाकमा घुम्न।
ए
ज्यादै राम्रो गाउँ है त, हेरिराख्दा भयो।
ल।
राखेर।
हजुर, एकदम राम्रो भयो।
साथीहरू आउँछ नि हामी खाइदिन्छौँ।
हस्, ल ल ल, हामी हिँड्यौँ है। अब यो होटल बुद्धबाट हामी बसेको होटल यो बारपाक, होटल बुद्ध बारपाक यस्तो छ।
भात
यही हो हाम्रो बारपाकको। हजुर, चाहिँ अब हामीले उहाँबाट त 20 करोड त ल्याएको हो।
ल्याएको क्या।